नमस्कार, आज हामी नेपालको इतिहास टपिकमा पढ्ने। हामी आज चाहिँ किराँतकालको बारेमा, किराँतकालको यो किराँतकाल है, किराँतकालको घटनाबारे है, किराँतकालको घटनाबारे हामी चर्चा गर्न गइरहेका छौँ, जुन चाहिँ लोकसेवा तथा शिक्षक सेवाको लागि महत्त्वपूर्ण रहेको छ। किराँतकालमा चाहिँ पहिलो राजा है, पहिलो राजा, किराँतकालको पहिलो राजा चाहिँ एलम्बर हुन् है। एलम्बर को हो त? एलम्बर, जुन चाहिँ के थिए, एकदमै वीर थिए। यिनी चाहिँ के थिए त? एकदमै वीर थिए नि, एकदमै वीर थिए नि, एकदमै वीर थिए है। त्यसपछि किराँतकालमा चाहिँ शासन गर्ने राजाहरू चाहिँ विभिन्न भाषा वंशावली अथवा गोपाल वंशावली, राइट वंशावली अनुसार फरक फरक दिएको छ। जस्तै गोपाल वंशावली अनुसार, यो गोपाल वंशावली है, गोपाल वंशावली अनुसार है, वंशावली अनुसार चाहिँ 32 राजाले है, 32 राजाले, अनि 32 राजाले है, 32 राजाले। त्यसपछि भाषा वंशावली अनुसार है, भाषा वंशावली अनुसार चाहिँ 28 राजाले है, 28 राजाले, 28 राजाले। त्यसपछि राइट वंशावली अनुसार है, यो राइट वंशावली अनुसार चाहिँ 29 राजाले है, 29 राजाले चाहिँ शासन गरेको विवरण पाइन्छ। त जे भने पनि है, तथापि है, जे भने पनि तथापि चाहिँ किराँत वंशका, यो किराँत जुन छन्, यो किराँत वंशमा है, किराँत वंशका चाहिँ 29 पुस्ताका है, 29 पुस्ताका 32 राजाले है, यो 32 राजाले चाहिँ झन्डै है, झन्डै 32 राजाले झन्डै 1500 है, 1500 वर्ष, 1500 वर्ष जति चाहिँ शासन गरे है, 1500 वर्ष जति के गरे त? शासन गरे, शासन गरे। हामी के बुझ्नु पर्यो किराँतकालमा? पहिलो त हामी के जान्नु पर्यो त? पहिलो राजा को त? एलम्बर है, जो चाहिँ एकदमै वीर थिए। त्यसपछि किराँतकालमा शासन गर्ने राजाहरू चाहिँ विभिन्न वंशावली अनुसार चाहिँ फरक फरक डाटा विवरण रहेको पाइन्छ। जस्तै गोपाल वंशावली अनुसार 32 राजाले शासन गरेको विवरण पाइन्छ। भाषा वंशावली अनुसार 28 राजाले शासन गरेको विवरणहरू पाइन्छ। जस्तै राइट वंशावली अनुसार 29 राजाले चाहिँ शासन गरेको विवरण पाइन्छ। तथापि जे भए पनि है, जस्तो भने पनि किराँतकालमा है, किराँतकालमा चाहिँ 29 पुस्ताका 32 राजाहरूले झन्डै 1500 वर्ष शासन गरेको पाइएको छ। जस्तै हामीलाई चाहिँ सोध्न सक्छ, किराँतकालका राजाहरूले कति वर्ष शासन गरे भनेपछि 1500 वर्ष शासन गरे है। यो किराँत क्वेसनमा के आउन सक्छ? क्वेसनमा के आइदिन सक्छ? किराँतकालका राजाहरू कति वर्ष शासन गरे भनेपछि कति? 1500 वर्ष है। कति वर्ष? 1500 वर्ष शासन गरे है। कति वर्ष शासन गरे त? 1500 वर्ष शासन गरे भन्न सकियो। अनि किराँतकालका चाहिँ अन्तिम राजा को हुन् त? किराँतकालका अन्तिम राजा है, अन्तिम राजा को हुन् त? अन्तिम राजा को हुन् भनेपछि भन्नु त गास्ती है, गास्ती भन्छ। अन्तिम राजा गास्ती, कतै गास्ती पनि हुन्छ, गस्ती हो। अन्तिम राजा को हुन् त? गास्ती हुन्। किराँतकालका अन्तिम राजा को हुन् त? गास्ती हुन्। अनि नेपालको सबैभन्दा जुन पुरानो मूर्ति छ है, नेपालमा रहेको जुन पुरानो, सबैभन्दा नेपालको पुरानो मूर्ति, यो नेपालको जुन पुरानो मूर्ति छ कसको पालामा त? कसको पुरानो मूर्ति कसको पालामा हो? कसको पालामा बनेको रहेको थियो त? त्यो किराँतकालकै पालामा है। नेपालको सबैभन्दा पुरानो कसको पालामा बनेको थियो? यो किराँतकालकै पालामा हो। यो किराँतकालकै पालामा चाहिँ बनेको थियो। त्यो मूर्ति के हो त? मूर्ति कुन हो त? मूर्ति चाहिँ रहेको छ विरूपाक्ष है, मूर्ति विरूपाक्ष। यो चाहिँ नेपालको सबैभन्दा पुरानो मूर्ति, यो नेपालको सबैभन्दा पुरानो मूर्ति है। नेपालको पुरानो मूर्ति के हो त? पुरानो मूर्ति, यो पुरानो मूर्ति विरूपाक्षको मूर्ति, जस कुन कालमा बनेको थियो त? किराँत कालमा बनेको थियो है। अब यसै गरी हामी चाहिँ अब किराँतकालका प्रमुख राजाहरू है, यस कालमा रहेका प्रमुख प्रमुख राजाको बारेमा हामी चाहिँ के गर्नेछौँ त? चर्चा गर्नेछौँ। जस्तै हाम्रो पहिलो राजा एलम्बर, जुन एलम्बर थिए, पहिलो राजा को थिए? पहिलो राजा एलम्बर है, पहिलो राजा एलम्बर थिए है। यिनको अर्को नाम एलम्बर, अर्को नाम है, अर्को नाम के हो त? यिनको नाम के थियो? एलुङ थियो। के थियो? एलुङ। के थियो त? एलुङ थियो। अनि यिनले चाहिँ आफ्नो नाममा है, यिनी एलम्बर राजाले चाहिँ आफ्नो नाममा के गरेका थिए त? आफ्नो नाममा है, आफ्नो नाममा चाहिँ एउटा सहर बनाए है, एउटा सहर बनाए, जुन सहरको नाम के थियो त? के थियो त? एल सहर थियो है, एल सहर थियो, जसलाई हामी पाटन भन्छौँ है। पाटन आफ्नो नामबाट बनाएका थिए। एल सहर, एल सहर है, एल सहर आफ्नो पाटनबाट, पाटन सहर है, एल सहर आफ्नो नामबाटै चाहिँ बनाएका थिए, किनभने एलम्बरले बनाएका थिए। यसै गरी अर्को राजा हुनुहुन्छ है हुमती। हुमती अर्को राजा कुन त? हुमती। हुमती चाहिँ डेनियल राइट अनुसार है, हुमती चाहिँ यो डेनियल राइट अनुसार कतिौँ राजा हुन् त? यिनी चाहिँ छैठौँ राजा हुन् है, छैठौँ राजा हुन्, छैठौँ राजा हुन्। कतिखेरको त? महाभारतको युद्धकालको, महाभारतको युद्धकालको है, महाभारत युद्धकालको चाहिँ यिनी राजा थिए, छैठौँ राजा थिए है। अनि यिनलाई चाहिँ किराँतकालको है, यिनलाई चाहिँ किराँतकालको के भनेर चिनिन्छ त? किराँतकालको हात्ती भनेर चिनिन्छ है, हात्ती, किराँतकालको हात्ती भनेर के हात्ती भनेर चिनिन्छ, किराँतकालको हात्ती है। सरी केली सरी गलत भयो, हात्ती, किराँतकालको हात्ती भनेर चिनिन्छ। यिनलाई के चिनिन्छ त? किराँतकालको हात्ती भनेर चिनिन्छ है। अब यसै गरी अर्को राजा जितेगास्ती हुनुहुन्छ है, जितेगास्ती हो। जितेगास्ती चाहिँ भाषा वंशावली अनुसार सातौँ राजा हुन्। चाहिँ भाषा वंशावली अनुसार है, भाषा वंशावली अनुसार चाहिँ सातौँ राजा हुन् है। यिनी चाहिँ के हुन् त? किराँतकालको सातौँ राजा है, किराँतकालको के हुन् त? सातौँ राजा हुन्। त्यसपछि यिनी चाहिँ यिनको पालामा है गौतम बुद्ध चाहिँ काठमाडौँ आएका थिए है। यिनकै पालामा चाहिँ काठमाडौँ गौतम बुद्ध गौतम बुद्ध काठमाडौँ आएको है, काठमाडौँ आएको है, काठमाडौँ आएको यिनकै पालामा हो। सातौँ राजा, किराँतकालको सातौँ राजा चाहिँ गौतम बुद्ध चाहिँ काठमाडौँ आएको हो, यिनकै पालामा हो है। त्यसै गरी जितेगास्तीको पालामा चाहिँ महाभारत युद्ध चलिरहेको थियो है। यिनको पालामा चाहिँ महाभारत है, महाभारत युद्ध चलेको थियो। के गरेको थियो त? यिनको पालामा महाभारत चलेको थियो र यिनी चाहिँ पाण्डवको साथ दिए। यिनले चाहिँ के गरे त? यिनले पाण्डव है, पाण्डवको साथ दिएका थिए, पाण्डवको साथमा थिए है, यिनी साथमा थिए है, यिनी कौरवको साथमा थिएनन्। मतलब यिनी चाहिँ के गरे त?
महाभारत युद्धमा पाण्डव, पाँच पाण्डव है, जुन हाम्रो महाभारतका पात्र छन् पाँच पाण्डव, उनीहरूलाई चाहिँ यिनी साथ दिएका थिए है। अब यसै गरी अर्को राजा छ। यसै गरी अर्को राजा हुनुहुन्छ जी स्टुको। अर्को राजा हुनुहुन्छ स्टुको है। यिनी चाहिँ कति राजा हुन् त? यिनी चाहिँ चौधौँ राजा हुन्, सरी चौधौँ राजा हुन्। यिनी चाहिँ कति राजा हुन्? चौधौँ राजा। कतिौँ राजा हुन् त? चौधौँ राजा हुन्। यिनको पालामा चाहिँ राजा सम्राट आएका थिए है। यिनको पालामा के गरेका थिए? यिनकै पालामा हो, यिनकै पालामा हो है। यिनकै पालामा चाहिँ के गरेका थिए त? राजा सम्राट आएको है। यिनकै पालामा कहाँको? भारतको है, भारतको राजा आएका थिए। उन चाहिँ नाम के थियो त राजाको नाम? राजाको नाम चाहिँ सम्राट अशोक है, अशोक, सम्राट अशोक थिए। यिनी चाहिँ कुन राज्यका थिए त? यिनी चाहिँ मगध, भारतको चाहिँ, यो भारतको चाहिँ है, यिनी चाहिँ भारतको मगध है, यो मगध भन्ने राज्यको थिए है। यिनी त्यतिखेर चाहिँ एकदमै शक्तिशाली थिए। यो मगध भन्ने राज्य चाहिँ एकदमै शक्तिशाली थियो त्यतिखेर। त्यसपछि सम्राट अशोक है, यो सम्राट अशोक कोसँग आएका थिए त? कोसँग आए भनेपछि कोसँग आए त? यिनी चाहिँ आफ्नो छोरी है, आफ्नो छोरीसँग आएका थिए। छोरीको नाम के थियो? छोरी चारुमती है, आफ्नो छोरी चारुमतीसँग आएका थिए है। त्यसै गरी उनी चाहिँ सम्राट अशोकको छोरी कोसँग बिहेका थिए? यिनको छोरीको बिहा है, छोरीको बिहा सम्राट है, यो सम्राटको है, सम्राटको छोरीको विवाह कोसँग भयो? विवाह कोसँग भयो त? कोसँग भयो भनेपछि नेपालका है, यो नेपालका हुन्, नेपालका देवपाल नामक है, नेपालका देवपाल नामक क्षेत्रीसँग है, क्षेत्रीसँग भयो है, नेपाल नामक क्षेत्रीसँग भएको थियो है। यिनले चाहिँ के गरेका थिए त? सम्राट अशोकले चाहिँ यिनले चाहिँ ईसापूर्वमा है, ईसापूर्व चाहिँ ईसापूर्व 249 मा चाहिँ के गर्न लगाएका थिए त? उनले चाहिँ अशोक स्तम्भ है, अशोक स्तम्भ गाड्न लगाए। के गरे त? यिनले चाहिँ ईसापूर्व 249 मा चाहिँ के गरे? अशोक स्तम्भ चाहिँ स्थापना गरे है, स्थापना गरेका थिए है। त्यसै गरी त्यो स्तम्भमा गाड्न लगाएका जुन लगाए गाड्न, त्यहाँ चाहिँ कुन भाषा प्रयोग गरेको थियो त? पाली भाषा है। कुन भाषामा त्यहाँ चाहिँ अशोक स्तम्भमा प्रयोग गरेको भाषा है, त्यहाँ त्यो स्तम्भमा प्रयोग गरेको भाषा कुन थियो त? पाली थियो है। पाली भाषामा चाहिँ थियो। अनि लिपि के थियो त? चाहिँ ब्राह्मी लिपिमा है, ब्राह्मी लिपिमा चाहिँ लेखाएको थियो है। गरेको भाषा पाली भाषा है, पाली भाषामा चाहिँ ब्राह्मी लिपिमा चाहिँ त्यहाँ लेख्न लगाएको थियो है। अनि यो अशोक स्तम्भ कहाँ गाडेका थिए त? लुम्बिनीमा है, लुम्बिनीमा। अशोक स्तम्भ कहाँ गाड्न लगाएको थियो त? लुम्बिनीमा हो। अनि लुम्बिनी, यो लुम्बिनी पत्ता लगाउने, लुम्बिनी पत्ता लगाउने है, पत्ता लगाउने चाहिँ को, लगाउने व्यक्ति को हो त भनेपछि जर्मनीका डाक्टर है, जर्मनीका है डाक्टर युहरर है। कहिले त? 1896मा है पत्ता लगाएका थिए। जर्मनीका डाक्टर युहरर 1896मा लुम्बिनी पत्ता लगाएका थिए। धन्यवाद।